नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। साथीहरू, मलाई आशा छ मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका विभिन्न सामग्रीहरूबाट पक्कै पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीको बारेमा केही न केही चिज बुझ्नुभएको छ, जान्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र भोलिका दिनमा यदि तपाईँले आफ्नो चिना तथा कुण्डलीमा भएका ग्रहको स्थिति र अवस्था आदिबारे जान्न चाहनुहुन्छ यदि भने पक्कै पनि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुहुनेछ र नियमित रूपमा मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई हेरेर तपाईँले जान्न र बुझ्न सक्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। साथीहरू, आजको यो बसाइमा चाहिँ मैले जन्मकुण्डलीको 12औँ भावमा बसेर सूर्य ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। यदि तपाईँको जन्मकुण्डलीको 12औँ भावमा सूर्य ग्रह छ यदि भने तपाईँको जीवनकालमा कस्तो फल मिल्छ त? त्यसका लागि तपाईँले सबैभन्दा पहिला जन्मकुण्डलीको 12औँ भावको बारेमा जान्नुपर्ने हुन्छ। जन्मकुण्डलीको 12औँ भावबाट हामीले के के कुराको बारेमा विचार गरिन्छ त? जन्मकुण्डलीको 12औँ भावबाट हामीले तपाईँको खर्चको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको 12औँ भावबाट हामीले तपाईँको मोक्ष आदिको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको 12औँ भावबाट तपाईँको शय्या सुखको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको 12औँ भावबाट तपाईँको विदेश यात्रा तथा विदेशमा सेटल भई बस्ने योग आदि हेर्ने बेलामा 12औँ भावबाट विचार गरिन्छ। जन्मकुण्डलीको 12औँ भावबाट तपाईँले आफ्नो जीवनकालमा के कति खर्च गर्नुहुन्छ सो कुराको विचार गरिन्छ। त्यसै गरी सूर्य ग्रहबाट के के कुराको विचार गरिन्छ त? सूर्य ग्रहबाट पिताको बारेमा विचार गरिन्छ, किनकि सूर्य ग्रह पिताको कारक मानिन्छ। सूर्य ग्रहबाट सरकारको विचार गरिन्छ, किनकि सूर्य सरकारको कारक मानिन्छ। सूर्य ग्रहबाट सामाजिक मान सम्मान पद प्रतिष्ठा आदिको विचार गरिन्छ। सूर्य ग्रहबाट आत्मविश्वासको विचार गरिन्छ। सूर्य ग्रहबाट तपाईँको शारीरिक ऊर्जाको बारेमा विचार गरिन्छ। जब तपाईँको कुण्डलीमा 12औँ भावमा सूर्य ग्रह गएर बस्छ त्यति बेला चाहिँ तपाईँ र तपाईँको पिताबीच वैचारिक मतभेदको स्थिति बन्ने हुन्छ। यस्तो स्थितिमा पिता पुत्रको विचार नमिल्ने हुन्छ। यिनीहरूबीच 36को आँकडा बन्छ र जातकलाई उसको पिताले गरेको कुरा हमेसा नै बेकारको महसुस हुन्छ, तर उसको बाबाले गरेको कुरा यस्तो जातकको जीवनकालमा चाहिँ हुबहु घटित हुने हुन्छ। जसको जन्मकुण्डलीमा 12औँ भावमा सूर्य छ, यस्तो जातकले विदेशमा चाहिँ अधिक प्रसिद्धि प्राप्ति गर्ने हुन्छ। 12औँ भावमा सूर्यग्रह भएको जातकलाई सरकारको तर्फबाट चाहिँ हानि नोक्सानीको सामना गर्नुपर्ने हुन्छ। 12औँ भावमा सूर्य भएको जातकको आँखामा समस्या रहने हुन्छ, विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी यस्तो जातकले आफ्नो जीवनकालमा हड्डीसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुन्छ भने 12औँ स्थानमा बसेको सूर्यले आत्मविश्वासमा कमी ल्याइदिने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा 12औँ स्थानमा सूर्य छ र राहुको साथमा पीडित छ यदि भने चाहिँ त्यति बेला तपाईँले सरकारसँग चिटिङ गर्ने कुनै पनि काम गर्नुहुन्न, अन्यथा तपाईँले आफ्नो जीवनकालमा जेल यात्राको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा सूर्य 12औँ स्थानमा राहु तथा केतुद्वारा पीडित छ यदि भने चाहिँ तपाईँको जीवनकालमा तपाईँलाई निन्द्रासँग सम्बन्धित समस्या रहने हुन्छ। तपाईँलाई निन्द्रा नलाग्ने स्थिति बन्छ र जब तपाईँ ओछ्यानमा सुत्नुहुन्छ त्यति बेला नै तपाईँको जीवनकालमा सबैभन्दा अप्रिय र नराम्रा घटनाक्रमहरू तपाईँले आफ्नो ओछ्यानमा सुन्नुपर्ने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा 12औँ स्थानमा सूर्य राहु तथा केतुको साथमा पीडित भइबसेको छ यदि भने। यदि तपाईँको जन्मकुण्डलीमा 12औँ स्थानमा सूर्य छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा आफ्नो पिताको हमेसा मान सम्मान गर्नुपर्ने हुन्छ। तर मैले तपाईँलाई अगाडि पनि भने पितासँगको सम्बन्ध राम्रो हुँदैन, मुख्यतः वैचारिक मतभेद तथा अन्तर्द्वन्द्व रहने हुन्छ यस्तो स्थितिमा। यद्यपि तपाईँले आफ्नो पिताको मान सम्मान गर्न नितान्त जरुरी हुन्छ। तपाईँको जन्मकुण्डलीको 12औँ स्थानमा बसेको सूर्य ग्रहले पूर्ण दृष्टिले छैटौँ स्थानमा देख्छ। त्यसो त तपाईँले आफ्नो जीवनकालमा शत्रुलाई चाहिँ परास्त गर्न सक्नुहुनेछ। शत्रुले तपाईँको जीवनकालमा दुःख दिन चाहिँ सक्ने छैनन्, जुन तपाईँका लागि लाभप्रद पनि रहन्छ। 12औँ स्थानमा बसेको सूर्यले मेडिसिनको क्षेत्रमा कार्य गर्नका लागि चाहिँ सपोर्ट गर्ने हुन्छ, जुन देश विदेशमा रहेर मेडिसिनसँग सम्बन्धित कार्य गर्नका लागि सपोर्ट गर्ने हुन्छ। 12औँ स्थानमा बसेको सूर्यले शय्या सुखमा चाहिँ कमी लिएर आइदिने हुन्छ। यस्तो स्थितिमा चाहिँ शय्या सुखको मामलामा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। 12औँ स्थानमा बसेको सूर्यले तपाईँको जीवनकालमा हृदयसँग सम्बन्धित समस्याको चाहिँ सिर्जना गरिदिने हुन्छ।
12औं स्थानमा बसेको सूर्यले तपाईलाई स्वदेशमा भन्दा विदेशमा अधिक सफलता एवं चर्चा प्रदान गर्ने हुन्छ। तर 12औं स्थानमा सूर्य भएको जातक खर्चालु चाहे नितान्त खर्चालु हुन्छ। यस्तो व्यक्तिले आफ्नो जीवनकालमा खर्चको नियन्त्रण गर्न नितान्त जरुरी हुन्छ। अन्यथा यस्तो व्यक्तिले आफ्नो जीवनकालमा खर्चको नियन्त्रण गर्न सकेन यदि भने जीवनमा आर्थिक अभावको पनि सामना गर्नुपर्ने हुन्छ। मुख्यतः 12औं स्थानमा सूर्य भएको व्यक्तिले आफ्नो जीवनकालमा खर्चलाई चाहिँ नियन्त्रण गर्न बहुत जरुरी हुन्छ, किनकि यिनीहरूको साथमा पैसा टिक्दैन, यिनीहरूले खर्च अधिक गर्ने हुन्छ। पक्कै पनि साथीहरू, मैले आजको यो व्यवसायमा जन्मकुण्डलीको 12औं भावमा बसेर सूर्य ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गरेँ। यो त सामान्य जानकारी हो र यसको अलावा तपाईँको जन्मकुण्डलीमा हुन सक्छ, कुण्डलीको 12औं भावमा उच्च राशिको सूर्य हुन सक्छ, नीच राशिको सूर्य हुन सक्छ, उच्च नवांशको सूर्य हुन सक्छ, त्यसै गरी नीच नवांशको सूर्य हुन सक्छ, मित्र राशिमा भएको सूर्य हुन सक्छ, शत्रु राशिमा भएको सूर्य हुन सक्छ, शुभ वर्गमा गएको सूर्य हुन सक्छ, अशुभ वर्गमा गएको सूर्य हुन सक्छ। त्यसो त भिन्न भिन्न स्थिति अनुसार भिन्न भिन्न विशेष फल प्रदान गर्ने हुन्छ। तर तपाईँले आफ्नो जीवनकालमा चाहिँ सूर्य 12औं भावमा बसेर कस्तो फल दिन्छ भन्ने कुरा चाहिँ सामान्य फल जान्न नितान्त जरुरी हुन्छ। त्यसैले मैले आजको यो विषयमा चाहिँ जन्मकुण्डलीको 12औं भावमा बसेर सूर्य ग्रहले सामान्यतः कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गरेँ। यदि तपाईँलाई यो जानकारी मन परेको खण्डमा लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ अनि कमेन्ट गर्नुहुनेछ भन्ने आशा लिन चाहन्छु। र तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो विषयबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।